नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, आज नेपाल क्रिकेट टिमले विश्वकप लिग २ मा युएसए विरुद्ध खेल्नेछ एक दिवसीय खेल र यस एक दिवसीय खेलमा नेपाल र युएसए बीचमा हेड टु हेडमा कुन टिम अगाडि रहेको छ, नेपालको प्लेइङ 11 के हुन सक्छ र नेपाल 4 महिनापछि ओडीआई खेल्दैछ र टी20 विश्वकपमा छनौट भइसकेपछि उत्साहजनक सहभागिता ओडीआई विश्वकपमा सहभागिता जनाउनको लागि पनि नेपाल क्रिकेट टिमले खेल्नेछ। यो बारेमा हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। नेपाली क्रिकेट टिमलाई best of luck team Nepal भन्नुहोला र जितको लागि अग्रिम शुभकामना दिनुहोला। युएसए विरुद्ध नेपालको प्लेइङ 11 के हुनुपर्छ, तपाईको आफ्नो बेस्ट कम्बिनेसन तलको कमेन्ट बक्समा लेख्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी अपडेटको लागि सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आईसीसी विश्वकप लिग २ मा आइतबार नेपालले अमेरिकाको सामना गर्न लागिरहेको छ। युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट रंगशालामा हुने खेलबाट नेपाल 4 महिनापछि एक दिवसीय क्रिकेटमा फर्किन लागेको। दर्शकवृन्द, 3 वर्षको चक्रमा आयोजना हुने लिग २ मा नेपाल निकै कमजोर अवस्थामा छ, तर आईसीसी टी20 विश्वकप छनौटमा एसिया तर्फबाट एसिया क्षेत्रकै उत्कृष्ट टोली नेपाल सामु लिग २ मा पुनरागमनको अवसर पनि रहेको छ। नेपाल आईसीसी टी20 विश्वकप एसिया र इस्ट एसिया पेसिफिक छनौटको च्याम्पियन बन्यो। यो नेपालले अहिलेसम्म जितेको आईसीसीको सबैभन्दा ठूलो ट्रफी समेत रहेको थियो। त्यसपछि युएई फर्किएको नेपाली टोलीसँग अब अर्को नयाँ चुनौती थपिएको छ, त्यो हो अमेरिका र युएईसँगको आईसीसी विश्वकप क्रिकेट लिग २ को प्रतियोगिता। सन् 2024 मा सुरु भएर 2027 सम्म सञ्चालन हुने विश्वकप लिग २ मा अहिले आधाभन्दा धेरै खेल सकिएका छन्। नेपालले भने खेल्नुपर्ने 36 मध्ये 16 खेलहरू मात्रै खेलेको छ, जहाँ 16 मध्ये 5 खेल मात्रै जितेको नेपाल अहिले तालिकाको 7औं स्थानमा संघर्ष गरिरहेको अवस्थामा छ। यता नेपालसँग खेल्नुपर्ने अमेरिकाले भने 20 खेलबाट 28 अङ्क जोडिसकेको छ र पोइन्ट्स टेबलको शीर्ष 2 भित्र कायम रहेको छ। अब हेड टु हेडको बारेमा पनि धेरैजनाले सोधिरहनु भएको छ, धेरैलाई त थाहा छ, तर हेड टु हेडको बारेमा पनि मैले केही चर्चा गर्छु। अहिले विगतमा कस्तो थियो, कुन प्रकारले नेपालले जितेको थियो र कुन हिसाबले युएसएले जितेको छ त भन्ने विषयमा पनि आज भिडियोमा चर्चा गर्न जरुरी मान्छु। नेपाल र अमेरिका बीच अहिलेसम्म 9 खेलहरू भएका छन् दर्शक महानुभावहरू, जसमध्ये नेपाल र अमेरिकाले समान 4-4 खेलमा विजयी भएका छन्। तर पछिल्ला 5 खेलमा नेपालले एकमात्र जित हासिल गर्न सकेको अवस्था छ। सन् 2023 को जुनमा नेपालले अमेरिकालाई पछिल्लो पटक हराएको थियो। त्यसपछि अमेरिकाले नेपाल विरुद्ध 2 जित निकालिसकेको छ भने यी दुई टिम बीच युएईमा पहिलो पटक खेल हुन लागेको छ। यसअघि नेपालले युएईको शारजामा वेस्ट इन्डिजलाई नै हराएको थियो भने यो सिरिज सुरु हुनुभन्दा एक हप्ता अगाडि नै नेपाली टिम युएई पुगेर त्यहाँ अभ्यास गरिरहेको छ र एक महिनाभन्दा लामो युएई र ओमान बसाइबाट नेपाली टिमले त्यहाँको वातावरणहरूमा राम्रो तयारी मात्रै गरेको छैन, आफूलाई प्रमाणित समेत गरिसकेको छ भन्दा फरक नपर्ला। त्यसैले बलियो अवस्थामा नेपाल पनि रहेको छ। नेपाली खेलाडीहरूले भरपूर तयारीहरू पनि गरिरहेका छन्। अमेरिका क्रिकेट टिम राम्रो रहे पनि त्यहाँको क्रिकेट संघलाई आईसीसीले निलम्बन गरेको छ। आईसीसीले आफ्नो सिधा निर्देशनमा त्यहाँको क्रिकेट बोर्ड र राष्ट्रिय टोली चलाइरहेको अवस्था भए पनि टिमले भने व्यक्तिगत रूपमा उत्कृष्ट कौशल भएका खेलाडीहरूलाई समावेश गरेको छ। यसअघिको टोलीमा रहेको दुई खेलाडीहरूलाई परिवर्तन गरेर अमेरिकाले लिग २ का लागि आफ्नो टिम घोषणा गरेको छ। अमेरिकी टोलीमा एन्ड्रुस गस, कप्तान मोनाङ्क पटेल, सौरभ नेत्रवालकर जस्ता उत्कृष्ट खेलाडीहरू छन् भने मोनाङ्कले पछिल्ला 10 खेलहरूमा 363 रन समेत बनाइसकेका छन्। त्यसैगरी सैतेजा मुखावल्लाले पनि 10 खेलमा 356 रन बनाएका छन् भने बोलिङमा उत्कृष्ट प्रदर्शन गर्दै आइरहेका मिलिन कुमारले पनि पछिल्ला 8 खेलहरूमा 19 विकेट लिएर अमेरिकी टोलीलाई उच्च गतिमा पुर्याएको देखिन्छ। आइतबारको खेलमा पनि यी खेलाडीहरू नेपाल विरुद्ध हाबी हुन सक्नेछन्। र यसको लाइभ ब्रोडकास्टिङको बारेमा चाहिँ आईसीसी टिभीबाट प्रत्यक्ष प्रसारण हुनेछ र इन्डियामा चाहिँ फ्यानकोडबाट तपाईले हेर्न सक्नुहुनेछ यसको प्रत्यक्ष लाइभ। दर्शक महानुभावहरू, यो पनि मैले तपाईलाई जानकारी गराउन चाहन्छु। यता विश्वकप छनौटमा ब्याटिङमा आशातीत प्रदर्शन गर्न नसकेको भए पनि बलिङ र फिल्डिङमा शानदार प्रदर्शन गरेको नेपाली टिममा अहिले दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल र सन्दीप लामिछाने उत्कृष्ट फर्ममा छन्। रोहित पौडेलले केही खेलमा राम्रो गरे पनि उनी कन्सिस्टेन्ट देखिएका छन्। कुशल मल्ल भने फर्ममा फर्किनु आवश्यक छ। समग्र रूपमा गुलसन झाले भने हरेक इनिङ्सहरूमा अत्यावश्यक प्रदर्शन गरेर जितमा प्रत्यक्ष प्रभाव पारे पनि नेपाली टिमको ओडीआईमा भने ब्याटिङमा समस्या देखिएको छ। 4 महिनापछि ओडीआईमा पुनरागमन गर्दै गरेको नेपाली टिमलाई ब्याटिङमा समस्या नहोला भनेर भन्न कदापि सकिँदैन, किनकि ब्याटिङमा नेपाललाई सदैव चुनौती रहन्छ, त्यो पनि युएईको पिचमा। युएईको पिचमा युएसए विरुद्ध नेपाललाई खेल्नु अघि ब्याटिङमा भने पक्कै पनि समस्या देखिनेछ। त्यो कारणले पनि नेपाली खेलाडीहरूले ब्याटिङमा धैर्यता देखाउँदै युएसए विरुद्ध सम्हालिएर खेल्ने अठोट लिनुपर्नेछ। ओडीआई खेलमा युएसए विरुद्ध नेपालको अन्तिम 5 खेलहरूको बारेमा चर्चा गर्नुपर्दा 2024 नोभेम्बर 2 मा अमेरिका 37 रनले विजयी भएको थियो नेपाल विरुद्ध। त्यस्तै गरी 2024 अक्टोबर 27 मा अमेरिका 3 विकेटले विजयी भएको थियो नेपाल विरुद्ध भने 2023 जुन 20 मा नेपाल 6 विकेटले विजयी भएको थियो भने 2022 जुन 15 मा अमेरिका 39 रनले विजयी भएको थियो भने 2022 जुन 11 को खेलमा चाहिँ नेपाल र युएसए बराबरी अवस्थामा रोकिएका थिए। त्यो कारणले गर्दा नेपाल क्रिकेट टिमले टोटल्ली रूपमा अहिलेसम्म 9 खेलहरू खेलेको छ भन्दा फरक नपर्ला। 9 खेलहरूमा 4 युएसएले जितेको छ र 4 नेपालले जितेको छ। त्यस्तै गरी एक म्याच चाहिँ बराबरीमा रोकिएको थियो। त्यसैले 4-4 खेलमा जित हासिल गरेको युएसए र नेपाल टिमको बीच आजको भिडन्त निकै कडा मानिएको छ। अब T20 खेल खेलेर आएको नेपाली खेलाडीहरूलाई यो पनि एउटा चुनौती हुनेछ कि ओडीआईमा कसरी खेल्ने, सम्हालिएर कसरी खेल्ने, यो विषयमा नेपाली खेलाडीहरूले हामीले भन्दा नेपाली खेलाडी र नेपालका कोच र कप्तानलाई राम्रोसँग थाहा छ होला। त्यही अनुसार आफ्नो ब्याटिङलाई अप्लाई गर्नेछन्। ब्याटिङमा धेरै समस्या छ, अब ब्याटिङ स्ट्रङ बनाउनुपर्छ, ब्याटिङ गहिराई अन्त्यसम्म राख्दै टिम निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। र आजको मुख्य प्लेइङ 11 के हुनुपर्छ त दर्शक महानुभावहरू, तपाईँले आफ्नो बेस्ट प्लेइङ 11 तलको कमेन्ट बक्समा लेख्नुहोला। अब हामीले सरसर्ती भन्नुपर्दा कुन कुन खेलाडीहरूले अवसर पाउँछन् होला भन्दा कुशल भुर्तेल र आसिफ शेखको जोडीले ओपनिङमा स्थान पाउनेछन्। नम्बर 3 मा तपाईँले भीम सार्कीलाई खेलाउन सक्नुहुन्छ। नम्बर 4 मा रोहित कुमार पौडेल, नम्बर 5 मा दिपेन्द्र सिंह एरी, नम्बर 6 मा आरिफ शेख, नम्बर 7 मा गुलशन कुमार झा, नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा नन्दन यादव या करण केसी, नम्बर 10 मा सन्दीप लामिछाने र नम्बर 11 मा ललित नारायण राजवंशी। यो टिम खेलायो भने सबैभन्दा बेस्ट हुन जान्छ। युएसएलाई स्पिनको जालमा फसाउने हो भने सन्दीप लामिछाने, ललित नारायण राजवंशी र दिपेन्द्र सिंह एरी यी तीनजनालाई चाहिँ राम्रो कम्बिनेसनको साथ बलिङ गराउनुपर्छ। अवश्य पनि युएसए जालमा फस्नेछ। अब यो प्लेइङ 11 भएको खण्डमा चाहिँ नेपालसँग बलिङमा पनि राम्रो अप्सन रहन्छ भने ब्याटिङमा पनि निकै नै गहिराईसम्म ब्याटिङ रहन्छ र स्पिनमुखी पिच छ भने स्पिनलाई पनि मद्दत मिल्ने भयो। ललित नारायण राजवंशी, दिपेन्द्र सिंह एरी, सन्दीप लामिछाने जस्ता बलरहरू युएसए का ब्याटरहरू सामु हाबी हुन पाउनेछन् भने फास्ट बलिङ अप्सनमा पनि सोमपाल नन्दनको जोडी छँदैछ र गुलसन झा अर्का पेस अट्याकर रहनेछन् भने अर्का मिडियम पेस बलर आरिफ शेखलाई पनि युज गर्न सक्नेछ। र स्पिन अट्याकमा पार्ट टाइमरको रूपमा कुशल भुर्तेल र रोहित कुमार पौडेल पनि छँदैछन्। अन्य स्पिनर बलरहरू महँगो साबित भएको खण्डमा चाहिँ कुशल भुर्तेल र रोहित कुमार पौडेलले पनि बलिङ डिपार्टमा युएसए विरुद्ध अट्याक गर्न सक्नेछन्। त्यो कारणले गर्दा यो टिम कम्बिनेसन बेस्ट हो जस्तो लाग्छ ओडीआईको लागि र युएसए विरुद्ध पनि शानदार प्रदर्शन यो टिमले गर्नुपर्नेछ र कन्सिस्टेन्ट सबै खेलाडीहरूले देखाउनुपर्छ। सबै खेलाडीहरूले आफ्नो जिम्मेवारी भूमिका निर्वाह गरेको खण्डमा युएसएलाई पराजित सजिलै गर्न सक्छ जस्तो लाग्छ। फिल्डिङ त नेपालको शानदार छँदैछ र ब्याटिङमा अलिकति कन्सिस्टेन्ट प्रदर्शन गर्न सकेको खण्डमा नेपालले युएसएलाई सजिलै हराउन सक्नेछ जस्तो मलाई लाग्छ। यो प्लेइङ 11 तपाईलाई कस्तो लाग्यो दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। र कुशल मल्ललाई धेरैजनाले अवसर दिनुपर्छ भन्नुभएको छ, ओडीआईमा राम्रो खेल्न सक्छन् कुशल मल्ल भन्नुभएको छ र कुशल मल्ललाई खेलाउनु पर्यो भने कुन खेलाडीको ठाउँमा तपाईँले राख्नुहुन्छ दर्शक महानुभावहरू तलको कमेन्ट बक्समा लेख्नुहोला। कुशल मल्ल छन्, कुशल मल्ल भन्दा राम्रो खेलाडी अनिल कुमार शाह छन्, उनलाई खेलाउनु पर्ने हुन्छ कुशल मल्ल भन्दा पहिला। तर एउटा अप्सन छ कुशल मल्लसँग कि बायाँ हाते ब्याटर रहेका छन्, त्यो कारणले गर्दा त्यो अप्सनको कारणले गर्दा त्यो कोटामा चाहिँ कुशल मल्ल टिममा पर्न सक्छन् जस्तो मलाई लाग्छ। अब टिमले कसरी ब्याक गर्छ र टिम म्यानेजमेन्ट, कोच, कप्तानले कसरी उनलाई कुन ठाउँमा खेलाउने भनेर हामीले भन्दा बेटर उनीहरूले जानेका छन् र उनीहरूले कुन कम्बिनेसन खेलाउँछन् त्यो भने हेर्न बाँकी छ। र सम्भावित प्लेइङ 11 मैले राखिसकेको छु। तपाईँको बेस्ट कम्बिनेसन प्लेइङ 11 के हुन सक्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। नेपालले युएसएलाई हराउन सक्ला दर्शक महानुभावहरू ओडीआई लिग २ मा तलको कमेन्ट बक्समा लेख्नु होला र नेपाललाई जितको लागि अग्रिम शुभकामना र best of luck, good luck team Nepal भनेर लेखिदिनु होला। क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। भेट्नेछौँ अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।